आमाको पीर, यो देशको शिर कहिले झुक्न नदिने सपूत हुँ म।
अन्तत नेपाली सिने जगतमा हलचल मचाउने बलिदानको प्री टिजर रिलिज भएको छ।
माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई।
42 सेकेन्डको टिजरभित्र के के छ त, आउनुस् अब चर्चा गरौँ। भिडियो एकदमै रोचकपूर्ण छ, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नेपाली चलचित्रको जानकारीका लागि च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि दबाउनुहोला। यस च्यानलमा तपाईले नेपाली चलचित्र सम्बन्धी एकदमै ताजा जानकारी पाउनुहुनेछ। अब लागौँ बलिदानतर्फ। चलचित्र बलिदानमा जुन किसिमले सिनेमाटोग्राफीको काम भएको छ, जुन देख्दा जसलाई पनि वाउ नै हुन्छ, जुन कुरा 42 सेकेन्डको टिजरमा देखाइएको छ। चलचित्रको बीजीएम पनि एकदमै बवाल नै छ। जब जब बीजीएम बज्छ तब तब मुभीको छुट्टै मजा आउँछ। उसो त समीर भट्टको विशेष दिन जन्मदिन पारेर रिलिज गरिएको टिजरले सबैलाई छक्क नै पारेको छ। समीरलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। 42 सेकेन्डमा देखाइएको अनुसार भन्ने हो भने यस मुभीमा एउटा देशप्रेमीको भाव भएको कथा देखाउन खोजिएको जस्तो छ। मुभी यही आउँदो दशैंमा फुलपातीको अवसर पारेर रिलिज हुने भएको छ। यस मुभीको हाइट धेरै नै माथि छ। यस मुभीलाई लिएर दर्शक पनि धेरै नै आशावादी छन्। अझ भनौँ भने बलिदानलाई लिएर सबैतिर चर्चा परिचर्चा भइरहेको छ। 42 सेकेन्डकै प्री टिजरमा देखाए अनुसार कुरा गर्ने हो भने सुरुमा डायलग सुन्दा विराज भट्टको भोइस जस्तो लाग्छ। विराज भट्ट र समीर भट्टको भोइस टेक्सचर उस्तै उस्तै भएकाले जो कोहीलाई पनि मज्जाले झुक्काउँछ।
यसको चिन्ता माटोले खोज्दैछ जसलाई।
सन्तोष सेनको निर्देशनमा निर्माण भएको मुभी बलिदानमा समीर भट्ट र सौगात मल्ललाई मुख्य भूमिकामा देख्न सकिनेछ। 42 सेकेन्डको प्री टिजरमा धेरै कुरालाई देखाइएको छ, जसमा समीर भट्टको लुक्स नै वाउ लाग्छ। अझ भनौँ भने मुभीमा समीर भट्टको एक्सन मात्रै होइन, महा एक्सन नै छ भन्ने कुरा छर्लङ्ग देखाइएको छ। समीरको लुक्स, एक्सन सँगसँगै अभिनय पनि दमदार छ भन्ने कुरा मजाले बुझ्न सकिन्छ। उसो त यस मुभीलाई लिएर निकै चर्चा हुने गरेको छ। कहिले सकारात्मक प्रतिक्रिया दिएका छन् भने कतिले नकारात्मक प्रतिक्रिया दिएका छन्। सन्तोष सेनको निर्माणमा बनेका मुभीहरू प्रदर्शन अगाडि नै धेरै चर्चामा रहने गर्छन्। यस मुभीलाई लिएर पनि दर्शकको ठूलो आशा रहेको छ। सुन्नमा आए अनुसार यस मुभीलाई नेपाली, हिन्दी, तामिल र तेलुगु गरी 4 भाषामा प्रदर्शन गर्ने सन्तोष सेनको तयारी रहेको छ। चलचित्र बारगाउँबाट नेपाली सिने जगतमा पाइला टेकेका समीर भट्टको बलिदान भने दोस्रो सिनेमा रहेको छ। पहिलो मुभीबाटै चर्चामा रहेका समीर भट्ट बलिदानबाट झनै चर्चामा छन्। बलिदानको चर्चालाई हेर्ने हो भने सम्भवतः नेपालमा 100 करोड कमाउने पहिलो सिनेमा बन्न सक्छ बलिदान। दर्शकवृन्द, चलचित्र बलिदानलाई दर्शकको माया र साथ धेरै मिलोस्, एउटा इतिहास रचोस्। हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना छ बलिदान परिवारलाई। चलचित्र बलिदानमा जुन किसिमले सिनेमाटोग्राफीको काम भएको छ, जुन देख्दा जसलाई पनि वाउ नै हुन्छ, जुन कुरा 42 सेकेन्डको टिजरमा देखाइएको छ। चलचित्रको बीजीएम पनि एकदमै बवाल नै छ। जब जब बीजीएम बज्छ तब तब मुभीको छुट्टै मजा आउँछ।
उसो त समीर भट्टको विशेष दिन जन्मदिन पारेर रिलिज गरिएको टिजरले सबैलाई छक्क नै पारेको छ। समीरलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। 42 सेकेन्डमा देखाइएको अनुसार भन्ने हो भने यस मुभीमा एउटा देशप्रेमीको भाव भएको कथा देखाउन खोजिएको जस्तो छ। मुभी यही आउँदो दशैंमा फुलपातीको अवसर पारेर रिलिज हुने भएको छ। यस मुभीको हाइट धेरै नै माथि छ। यस मुभीलाई लिएर दर्शक पनि धेरै नै आशावादी छन्। अझ भनौँ भने बलिदानलाई लिएर सबैतिर चर्चा परिचर्चा भइरहेको छ। 42 सेकेन्डकै प्री टिजरमा देखाए अनुसार कुरा गर्ने हो भने सुरुमा डायलग सुन्दा विराज भट्टको भोइस जस्तो लाग्छ। विराज भट्ट र समीर भट्टको भोइस टेक्स्चर उस्तै उस्तै भएकाले जो कोहीलाई पनि मज्जाले झुक्काउँछ।
यसको चिन्ता माटोले खोज्दैछ जसलाई।
सन्तोष सेनको निर्देशनमा निर्माण भएको मुभी बलिदानमा समीर भट्ट र सौगात मल्ललाई मुख्य भूमिकामा देख्न सकिनेछ। 42 सेकेन्डको प्री टिजरमा धेरै कुरालाई देखाइएको छ, जसमा समीर भट्टको लुक्स नै वाउ लाग्छ। अझ भनौँ भने मुभीमा समीर भट्टको एक्सन मात्रै होइन, महा एक्सन नै छ भन्ने कुरा छर्लङ्ग देखाइएको छ। समीरको लुक्स, एक्सन सँगसँगै अभिनय पनि दमदार छ भन्ने कुरा मजाले बुझ्न सकिन्छ। उसो त यस मुभीलाई लिएर निकै चर्चा हुने गरेको छ। कहिले सकारात्मक प्रतिक्रिया दिएका छन् भने कतिले नकारात्मक प्रतिक्रिया दिएका छन्। सन्तोष सेनको निर्माणमा बनेका मुभीहरू प्रदर्शन अगाडि नै धेरै चर्चामा रहने गर्छन्। यस मुभीलाई लिएर पनि दर्शकको ठूलो आशा रहेको छ। सुन्नमा आए अनुसार यस मुभीलाई नेपाली, हिन्दी, तामिल र तेलुगु गरी 4 भाषामा प्रदर्शन गर्ने सन्तोष सेनको तयारी रहेको छ। चलचित्र बारगाउँबाट नेपाली सिने जगतमा पाइला टेकेका समीर भट्टको बलिदान भने दोस्रो सिनेमा रहेको छ। पहिलो मुभीबाटै चर्चामा रहेका समीर भट्ट बलिदानबाट झनै चर्चामा छन्। बलिदानको चर्चालाई हेर्ने हो भने सम्भवतः नेपालमा 100 करोड कमाउने पहिलो सिनेमा बन्न सक्छ बलिदान। दर्शकवृन्द, चलचित्र बलिदानलाई दर्शकको माया र साथ धेरै मिलोस्, एउटा इतिहास रचोस्। हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना छ बलिदान परिवारलाई। साँच्चीकै तपाईलाई चाहिँ प्री टिजर कस्तो लाग्यो? तपाईको विचार कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अर्को नयाँ भिडियो लिएर फेरि आउनेछु, तबसम्मलाई बिदा माग्छु। जय सङ्गीत, जय सिनेमा।